24 अरबको 60% सक्छौँ भनेको छु मैले, मोटामोटी सक्छौँ भन्ने हाम्रो अनुमान छ। सकिन्छ या सकिन्न, अब फागुन चैतको 15 गतेसम्म त हामी सरेन्डर गर्नैपर्छ। चैत 15सम्मको अवस्थामा आयोजना प्रमुखले अलिकति हेरेर अब सकेसम्म बढी खर्च गर्न पाए हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने आगामी आर्थिक वर्ष पुँजीगत खर्च बढ्ला जस्तो मैले बुझेको छैन। त्यसकारण अहिले काम मोटामोटी सुरु भएको छ, 8-9 को अलिकति समस्या छ। तर अरू कामहरू शीघ्र गर्न सकियो भने मलाई चिन्ता के छ भने असार मसान्तसम्म यो वर्षको पैसा खर्च गरिसक्यो भने आगामी वर्ष पैसा घट्दा पनि हामीलाई गाह्रो हुन्न। यद्यपि हामी 35 करोड भनिरहेको, 35 अरब भनिरहेको छौँ। हाम्रो प्रस्ताव चाहिँ आगामी आर्थिक वर्ष केटिएफटीलाई 35 अरब हुनुपर्छ भनेका छौँ। केटिएफटीको लागि फेरि के छ भने हामीले मात्रै भन्नुहुन्न, भौतिक पूर्वाधारले भन्नुपर्ने हुन्छ, उसको सिलिङमा आउनुपर्ने पैसा त हाम्रो छुट्टै आउँदैन। त्यसले गर्दाखेरि केटिएफटीको सन्दर्भमा आयोजना प्रमुख हुनुहुन्छ, मन्त्रालयले के गर्नुपर्छ भन्ने सन्दर्भमा समन्वयात्मक बैठक अस्ति बसेका छौँ, धेरै कुराहरू समाधान भएका छन्। केही अप्ठ्यारो कुराहरू पनि हामी समाधान उन्मुख छौँ, समाधान गर्छौँ नै। यदि यो असार मसान्तसम्म यसको अप्टिमम प्रयोग गर्न खर्च गर्न सकिएन भने आगामी आर्थिक वर्ष हामी काम बढ्दै जाने, पैसा कम हुनसक्छ भन्ने चिन्ता छ मलाई, व्यक्तिगत रूपमा लाग्छ त्यो फेरि। अन्त समग्र चिन्ता विषय हो। अहिले हामीलाई पैसा पर्याप्त छ, यसलाई कसरी सकिन्छ भन्ने कुरामा अलिकति आयोजना प्रमुखले ध्यान दिनु पर्ला।